नमस्ते, म एकराज ओली। यहाँ सम्पूर्णलाई म आज यो शुन्य खनजोतमा लसुन सम्बन्धी जानकारी दिन गइरहेको छु र बिना लागतमा अहिले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले यस्तो राम्रो खालको लसुन उत्पादन गर्नुभएको छ र यहाँले सुन्नु पनि भयो होला। शुन्य खनजोत भन्ने बित्तिकै कुनै पनि खनजोत नगरिकन यस्तो राम्रो उत्पादन गर्न सकिने। यो धान काटिसकेपछि धानको ठेट्नामै कार्तिकतिर चाहिँ लसुन लगाउने चलन छ। यो लसुन चाहिँ कार्तिकमा लगाएको लसुन हो। यहाँनिर देखाउन गइरहेको छु मैले। यो जोतेर लगाएको भन्दा अझ राम्रो छ यो लसुन। यो परालले छापो दिइएको छ, हेर्नुहोस् यहाँनिर। अब अहिले यस्तो राम्रो खालको चाहिँ बोटहरू भएर आएको छ। यसरी यो बर्दिया जिल्लामा किसान दाजुभाइ दिदीबहिनीहरूले धान काटिसकेपछि बिना खन्जोत यो लसुन एउटा राम्रो सम्भावना बोकेको बाली हो। यो लसुनको यहाँनिर पर्फर्मेन्स हेर्दाखेरि जोतेको जमिनभन्दा नजोतेको जमिनमा लसुन खेती राम्रो भएको पाइएको छ र अहिले शुन्य खनजोतमा धेरै बालीहरू गर्न सकिन्छन्, जस अन्तर्गत चाहिँ धनियाँ, लसुन, त्यसै गरी चाहिँ यहाँले मसुरो जस्ता बालीहरू चाहिँ अहिले बिना खनजोत गर्न सकिन्छ। जस अन्तर्गत यो मधुबन नगरपालिकामा अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले बिना खनजोत लसुन लगायत चाहिँ धनियाँ, मेथी जस्ता बालीहरू चाहिँ लिइराख्नु भएको छ। हेर्नुहोस्, अब यो छापो भन्नाले हामीले पराल, खर, घुस्यान, भुसहरू चाहिँ हामीले दिन्छौँ र यहाँनिर चाहिँ अब लसुनको यो गाना लाग्ने बेला भएको छ। ल हेर्नुहोस्, यहाँ चाहिँ गाना बढ्ने अवस्थामा छ र तल चिस्यान पर्याप्त मात्रामा छ। यो लसुनमा कुनै पनि खालको रोगहरू, किराहरू देखिएको छैन। लसुन आफैमा एउटा औषधीय गुण भएको बाली हो र यो हामीले धेरै जमिन हुने साथीहरूले चाहिँ यसरी बिना खनजोत लसुन खेती प्रविधि अपनाएर पनि आफ्नो लागत न्यूनीकरण गर्न सक्नुहुन्छ। एक कट्ठामा यहाँका किसानहरूले 2.5-3 क्विन्टल लसुन चाहिँ आरामले लिइराख्नु भएको छ। यसरी चाहिँ बिना खनजोत लसुनको मूल्य चाहिँ सिजनमा 100-150 रुपियाँ केजीको दरले गइरहेको हुन्छ। लगभग तपाईँको 100 रुपियाँ केजीले चाहिँ जाँदाखेरि पनि करिब 10,000 रुपियाँ क्विन्टलको दरले 3 क्विन्टल लसुन उत्पादन गरियो भने 20देखि 30,000 रुपियाँको लसुन चाहिँ बिना खनजोतमा चाहिँ आउँछ। हेर्नु साथीहरू, यहाँ चाहिँ अझ राम्रो लसुन छ। बोटहरू पनि एकदम ठुल्ठुलो भएको यहाँहरूले देख्न सक्नुहुन्छ। यो बर्दिया जिल्लामा यस्तो खालको लसुन चाहिँ हाम्रो विभिन्न किसानहरूले चाहिँ गरिराख्नु भएको छ। यो धेरै लामो समयदेखि गरेको अभ्यास हो, यो आज 2-4 दिन गरेको चाहिँ होइन। यस्तो प्रविधिबाट चाहिँ लसुन खेती गर्दाखेरि जोताइमा लाग्ने लागत एकदमै न्यून हुन्छ र साथसाथै मलमा लाग्ने लागत पनि एकदमै कम हुन्छ। यो छापो कुहिएर मल बन्छ। यो जुन चाहिँ धानको ठेट्ना छ त्योमा चाहिँ लगाउने भएको हुनाले त्यो कुहिएर मल बन्ने भएको हुनाले यसरी चाहिँ गर्दाखेरि चाहिँ पानी पनि एकदमै कम लाग्छ, यसमा रोगहरू पनि लाग्दैन र श्रम थोरै अलिकति लगाउँदाखेरि चाहिँ श्रम लाग्ने हो। खासमा त्यति धेरै यसमा चाहिँ लागत पर्दैन साथीहरू। त्यस कारणले चाहिँ हाम्रो बर्दियामा धेरै किसानहरूले चाहिँ अहिले बिना खनजोत यसरी चाहिँ शून्य खनजोतको रूपमा लसुन खेती गरिराख्नु भएको छ। त्यो लसुनभित्र चाहिँ धनियाँ पनि कतै कतै खेती भएको यहाँले देख्न सक्नुहुन्छ, देखाउँछौँ हामी तपाईँलाई। र धनियाँ पनि खेती गर्न सकिन्छ। यसरी चाहिँ हामीले बालीहरू कुन ठाउँमा कुन बालीहरू चाहिँ पहिचान गरेर ती बालीहरू चाहिँ खनजोत नबिना पनि यस्तो राम्रो बालीहरू चाहिँ उत्पादन गर्न सकिन्छ, ती बालीहरूको खेती गर्नुपर्छ। मैले यहाँहरूलाई चाहिँ कृषि प्रविधि युट्युब च्यानल मार्फत थुप्रै ज्ञानगुणका कुराहरू चाहिँ दिने गरेको छु। यहाँहरूले ती कुराहरू चाहिँ त्यहाँ हेर्न सक्नुहुनेछ। योभन्दा पहिला पनि मैले लसुन खेती सम्बन्धी एउटा भिडियो बनाएको थिएँ, त्यसमा पनि यहाँहरूले राम्रोसँग चाहिँ हेर्न सक्नुहुन्छ। यो लसुन हेर्नुहोस्, अब यो गाना लाग्ने अवस्थामा पुगेको छ। हेर्नुहोस्, यो चाहिँ गाना बढिरहेको छ। अब यो अहिले फागुन महिनाको 2 गते, आज 2 गते छ र अब करिब करिब चैत्रको 15-20मा चाहिँ यो लसुन तयार हुन्छ। यहाँका किसानहरूले चाहिँ लसुन तयार गर्नुहुन्छ। यसरी चाहिँ हामीले बिना खनजोतमा, शुन्य खनजोतमा पनि थुप्रै बालीहरू चाहिँ गर्न सकिन्छ। अहिले सबभन्दा धेरै लागत चाहिँ जोताइमा भइरहेको छ। त्यस कारणले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले अब प्याजभन्दा चाहिँ लसुन खेती गर्न धेरै सजिलो छ। प्याजलाई नर्सरी राख्नुपर्ने र साथसाथै त्यो नर्सरी को बेर्ना चाहिँ 60 दिनपछि सार्नुपर्ने, त्यसलाई धेरैचोटि गोडमेल गर्नुपर्ने, धेरै सिँचाइ आवश्यकता पर्ने हुन्छ। तर लसुन खेती यस्तो बाली हो जसलाई चाहिँ धेरै गोडमेलको आवश्यकता पनि नपर्ने, सिँचाइको आवश्यकता पनि नपर्ने। तपाईँको चाहिँ धान काटिसकेपछि बाँझै जमिनमा पनि तपाईँले यसलाई लसुनको पोटी फोकेर यहाँहरूले चाहिँ खेती गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ एकदमै न्यून लागतमा पनि यहाँहरूले खेती गर्न सक्नुहुन्छ र 2.5-3 क्विन्टल आरामले चाहिँ उत्पादन गर्नुभयो भने 100 रुपियाँ केजीले पनि सिजनमा तपाईँको 25-30 हजारको चाहिँ प्रति कट्ठा लसुन उत्पादन गर्न सकिन्छ। कार्तिकमा लगाएको लसुन चाहिँ चैत्रमा चाहिँ हार्भेस्ट गर्न सकिन्छ। यो लसुनको डिमान्ड एकदमै बढ्दो छ। अझ नेपाली यो लोकल लसुन भन्दा चाइनिज भोटे लसुनको पनि त्यत्तिकै पछिल्लो समयमा माग बढिरहेको छ। यहाँहरूले त्यस्ता जातहरू पनि परीक्षण गर्न सक्नुहुनेछ र लसुन सम्बन्धी अरू कुराहरू पनि यहाँहरूलाई हामीले चाहिँ बेला बेलामा जानकारी दिने गरेका छौँ। र यसमा रोगहरू चाहिँ खासै त्यति धेरै लाग्दैन। अलिक बादल बढी भएमा र चिस्यान बढी भएमा यसको चाहिँ यस्तो पातको माथिल्लो टिप पोर्सन मुन्टाहरू चाहिँ पहेँलिने समस्या चाहिँ आउँछ, तर खासै त्यति धेरै विकराल समस्याको रूपमा पनि हुँदैन। यसलाई चाहिँ त्यस्तो समस्या देखिएमा ढुसीनाशक कार्बेन्डाजिम मेन्कोजेब प्रति लिटर पानीमा 2 ग्रामका दरले स्प्रे यहाँले चाहिँ 15 दिन 10 देखि 15 दिनको अन्तरालमा 2-3 पटक चाहिँ स्प्रे गरिदिनु भयो भने यो समस्या पनि समाधान हुनेछ साथीहरू। साथसाथै अब यसमा किराहरू खासै लसुनमा धेरै लाग्दैन। लसुनलाई चाहिँ भण्डारण गर्न पनि एकदमै सजिलो छ। प्याजको भण्डारण गर्न अलिक जटिल पनि छ र प्याजलाई लामो समयसम्म भण्डारण गर्न किसानहरूले सकि पनि राख्नु भएको छैन। त्यस कारणले चाहिँ प्याजको पोस्ट हार्भेस्ट आयु बढी भएको हुनाले र त्यसको स्टोरेज फेसिलिटी पर्याप्त मात्रामा नभएको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरूले प्याजबाट चाहिँ भने जति आम्दानी लिन सक्नु भएको छैन। तर लसुनबाट चाहिँ यसको घरमै पनि स्टोरेज गर्न सक्ने क्षमता भएको हुनाले तपाईँहरूले चाहिँ यस्तो तरिकाले चाहिँ खेती गर्न र यसको चाहिँ व्यावसायिक रूपमा खेती गरेर बजारीकरण गर्न चाहिँ एकदम राम्रो छ। यहाँहरूले चाहिँ सिजनमा बिक्री भएन भने पनि यसलाई पछि बिउमा पनि बिक्री गर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ यो स्थानीय लसुनका पनि ठुल्ठुला पोटीहरूलाई यहाँहरूले चाहिँ बिउको रूपमा प्रयोग गरेर त्यसलाई चाहिँ पछि ठुल्ठुलो लाई बिउमा प्रयोग गर्ने, सानोलाई चाहिँ खैनमा प्रयोग गर्दै गर्दै यहाँहरूले चाहिँ जातीय सुधार गर्न सक्नुहुनेछ। कट्ठामा 3-4 क्विन्टल लसुन चाहिँ सहजै उत्पादन गर्न सक्नुहुनेछ। त्यसै गरी चाहिँ यसमा झारहरू अलिअलि यसमा चाहिँ छापो नभएको ठाउँमा यो यस्तो खालको झारहरू चाहिँ देखिन्छ भने केही यस्तो खालको कुरो झारहरू पनि देखिन्छ। यी चाहिँ झारहरू यहाँहरूले खसी बोका पाल्नु भएको छ अथवा पशु चौपाया पाल्नु भएको छ भने यसलाई निकालेर पनि खुवाउन सक्नुहुनेछ। यी कुराहरू चाहिँ यहाँहरूले चाहिँ ध्यान दिनुहोला। र साथसाथै छापो चाहिँ एकदमै महत्त्वपूर्ण छ यस्ता बालीहरूको लागि। पिँडालु, पिँडालु, त्यसै गरी बेसार, त्यसै गरी चाहिँ यी लसुन जस्ता बालीहरूलाई चाहिँ छापो एकदमै आवश्यक छ। छापो भन्नाले सुकेको पराल, भुस, नलहरूले चाहिँ सिधा माटोलाई खुल्ला नछोडिकन त्यसलाई कुनै बाली लगाइसकेपछि माथिबाट दिइने आवरणलाई हामी छापो भन्छौँ। छापोले चाहिँ पर्याप्त मात्रामा चिस्यान संरक्षण गर्नमा मद्दत गर्छ र माटो खुकुलो बनाउन मद्दत गर्छ। यसले चाहिँ पहिरो भुचेबाट पनि यसलाई चाहिँ सुरक्षित गर्नमा चाहिँ सहयोग गर्छ। त्यस कारणले चाहिँ यहाँले छापो एकदमै महत्त्वपूर्ण चिज छ। छापोको महत्त्व धेरै भएको हुनाले यस्तो लसुन जस्ता बालीहरूमा सड्ने गल्ने चिजहरू चाहिँ छापोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। पछि यही छापो चाहिँ कुहिएर एउटा मलको रूपमा चाहिँ विकास गर्न सकिन्छ र प्राङ्गारिक मल हुन्छ। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीहरूले यहाँहरूले पनि यस्तै खालले चाहिँ खेती गर्न सक्नुहुनेछ। हामीले लसुन खेती सम्बन्धी आज यहाँलाई जानकारी दियौँ। यहाँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि यहाँहरूले कस्तो लाग्छ र कहाँबाट हेरिराख्नु भएको छ यो प्रतिक्रिया हामीलाई दिनुहोला। र साथसाथै कृषि प्रबिधि युट्युब च्यानल यहाँले चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गरिदिनु होला। त्यहाँ भएको बेल आइकनलाई यहाँले क्लिक गरिदिनु होला र यस्ता थुप्रै खालका ज्ञानवर्धक किसानहरूलाई आवश्यक पर्ने भिडियोहरू चाहिँ हामी बेला बेलामा ल्याइरहेका हुन सक्छौँ। त्यस कारणले चाहिँ जसले कृषिलाई माया गर्नुहुन्छ, जसले कृषिजन्य वस्तु उपभोग गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो कृषि प्रबिधि युट्युब च्यानल मार्फत थुप्रै कुराहरू चाहिँ यहाँहरूलाई जानकारी हामीले दिएका छौँ। करिब करिब अहिले 400-500 वटा भिडियोहरू चाहिँ हामीले कृषि प्रबिधि युट्युब च्यानलमा राखेका छौँ। त्यस कारणले चाहिँ यहाँहरूले पनि यस्तै तरिकाले बिना खनजोत, शून्य खनजोतमा चाहिँ लसुन खेती लगायत चाहिँ अन्य बालीहरू चाहिँ जानकारी लिनका लागि कृषि प्रबिधि युट्युब च्यानलमा चाहिँ यहाँहरूले पेज भिजिट गरेर त्यहाँ भएको बेल आइकनलाई चाहिँ क्लिक गरेर चाहिँ थुप्रै खालका चाहिँ भिडियोहरू हेरेर यहाँहरू लाभ लिनुहोस् र यहाँहरूलाई यस्तै रमाइला, रोचक, ज्ञानवर्धक कुराहरू चाहिँ ल्याएर हामी उपस्थित हुनेछौँ र यहाँहरूको खुसी, यहाँहरूको सन्तुष्टि नै हाम्रो प्रयास हुनेछ। त्यस कारणले चाहिँ प्रविधि विस्तारमा चाहिँ हाम्रो सानो अभियानमा म लागेको छु। यहाँहरूले चाहिँ हामीलाई साथ दिइदिनु होला भन्दै यस्तै लसुन लगायत चाहिँ अन्य बालीहरू सम्बन्धी, शून्य खनजोत सम्बन्धी, यो जलवायु मैत्री स्मार्ट कृषि सम्बन्धी यहाँहरूलाई यस्तै जानकारी चाहिन्छ भने हामी यहाँहरूलाई चाहिँ दिन तयार छौँ। र यहाँहरूले पनि यस्तै यस्तै प्रविधिहरू अवलम्बन गरेर आफ्नो उत्पादन खेर गएको वस्तुहरूको चाहिँ सदुपयोग, ठाउँको सदुपयोग गरेर चाहिँ खेती गरिदिनु होला भन्ने कुराहरू चाहिँ जानकारी गर्दै अहिले हामी बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता, जय मधु।